नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज मैले हजुरहरूका लागि ललितपुर स्थित सानेपामा रहेको 2 BHK fully furnished अपार्टमेन्टको भिडियो लिएर आएको छु, जुन चाहिँ हामीसँग रेन्टका लागि अभाइलेबल छ। अपार्टमेन्ट दक्षिणतिर फर्केकोले अपार्टमेन्टमा एकदमै राम्रो घाम लाग्ने गर्छ भने अपार्टमेन्टको अगाडि एकदमै राम्रो फराकिलो बाटो रहेको छ। ब्रान्ड न्यू एकदमै फ्रेस किसिमको यो अपार्टमेन्ट रहेको छ। अपार्टमेन्टमा प्रवेश गरे साथ हजुरले यो पार्किङ स्पेस देख्न सक्नुहुन्छ भने 24 घन्टा सेक्युरिटी गार्ड यहाँ उपस्थित रहन्छन्। हामीसँग स्पिड लिफ्ट यहाँ अभाइलेबल छ र अब भने म हजुरहरूलाई अपार्टमेन्टतिर लाँदैछु। हामी अपार्टमेन्टको भित्र प्रवेश गरिसकेका छौँ। प्रवेश गरे साथ हजुरले यो दृश्य देख्न सक्नुहुन्छ, जहाँ हजुरहरूले डाइनिङ स्पेस र लिभिङ एरिया देख्न सक्नुहुन्छ। 4 सिटर डाइनिङ यहाँ राखिएको हजुरहरूले पाउन सक्नुहुन्छ। वरिपरिको यो फर्निसिङ र सम्पूर्ण इन्टेरियरहरू एकदमै राम्रो किसिमको गरेको पनि हजुरहरूले पाउन सक्नुहुन्छ भने अगाडिपट्टि यो राम्रो खालको 5 सिटरको सोफा भएको सोफा अनि TV cabinets, TV, AC, very beautiful curtains इत्यादि सम्पूर्ण यो लिभिङ एरियालाई अझै राम्रो बनाइएको छ। लिभिङ एरियाको बाहिरपट्टि एउटा बाल्कनी पनि रहेको छ। म हजुरहरूलाई बाल्कनीतिर लाँदैछु। बाल्कनीमा राम्रो स्पेस छ, जहाँ हामीसँग दुईवटा चेयर र एउटा सानो टी टेबल एडजस्ट गर्न मिल्ने यो ठाउँ देख्न सक्नुहुन्छ हजुरहरूले। यस प्रकारको यो स्पेस रहेको छ। दक्षिण मोडामा रहेकोले यो अपार्टमेन्ट दिनभरि घाम मजाले लागिरहन्छ, जसले गर्दा सम्पूर्ण अपार्टमेन्टमा वार्मनेस रहिरहन्छ। फेरि पनि हामी लिभिङ रुम हुँदै अब बेडरुमतिर लाग्दैछौँ। यो मास्टर बेडरुम हो र मास्टर बेडरुममा हामी प्रवेश गरिसकेका छौँ। मास्टर बेडमा प्रवेश गरे साथ हजुरहरूले देख्न सक्नुहुन्छ यो दृश्य एकदमै राम्रो क्वालिटीको सम्पूर्ण सामग्रीहरू यहाँ प्रयोग गरिएको छ बेडमा र रुममा। अगाडिपट्टि एउटा टिभी क्याबिनेट्स यहाँ उपलब्ध छ भने सम्पूर्ण इन्टेरियरको कामहरू राम्रो र एसी पनि यहाँ अभाइलेबल छ। यस रुमको बाहिर पनि एउटा हामीसँग बाल्कनी सेम स्पेसको रहेको छ, जहाँ हामी दुईवटा सानो चेयर्स र एउटा टी टेबल प्लेस गर्न सक्छौँ। एकदमै सुन्दर किसिमको यो दृश्य सानेपा ललितपुरमा रहेको यो 2 BHK fully furnished brand new र फ्रेस अपार्टमेन्ट हामीसँग रेन्टका लागि अभाइलेबल हो। यस बेडरुममा बिङ अ मास्टर बेडरुम एउटा अट्याच बाथरुमको स्पेस यस प्रकारको रहेको छ। सम्पूर्ण बाथरुम फिटिङ्सहरू एकदमै राम्रो हजुरले पाउन सक्नुहुन्छ भने सावर इन्क्लोजर पनि यहाँ अभाइलेबल छ। एकदमै राम्रो यो दृश्य मास्टर बेडरुमको हजुरले देख्नुभयो। अब भने म हजुरहरूलाई अर्को बेडरुमतिर लाँदैछु। त्यसै गरी यहाँ हामीसँग एउटा लन्ड्री स्पेस र स्टोरका लागि थोरै युज गर्न सकिने यो एरिया देख्न सक्नुहुन्छ, जहाँ वासिङ मेसिन प्लेस गरिएको छ र सानो एउटा कपडा राख्ने ऱ्याकहरू हजुरले देख्न सक्नुहुन्छ र केही सामान स्टोर पनि यहाँ गर्न मिल्छ। त्यसै गरी हामीसँग यहाँ एउटा कमन टोयलेट बाथरुमको पनि ठाउँ रहेको छ, जसमा सम्पूर्ण बाथरुम फिटिङका साथ सावर इन्क्लोजर पनि राखिएको छ। र फाइनली यो अर्को bedroom which is bigger in size र एकदमै राम्रो खालको डिजाइन, डेकोरेसन र स्पेस हजुरहरूले यहाँ पाउन सक्नुहुन्छ। एउटा स्टडी टेबल पनि यहाँ राखिएको छ भने सम्पूर्ण फर्निसिङको कामहरू यहाँ सम्पन्न भइसकेको छ। यो ठिक पछाडिपट्टि ब्रिटिस स्कुल र ब्रिटिस स्कुलको पार्किङ एरिया हो त्यो। राम्रो वाल फिक्स क्लोजेट्स र टिभी ऱ्याक्स यहाँ हजुरले देख्नुभयो र फुल्ली फर्निस्ड यो अपार्टमेन्ट रेन्टका लागि अभाइलेबल हो। अब भने म हजुरहरूलाई किचन एरिया देखाउँदैछु। यो किचनको बाहिरपट्टि पनि हामीसँग ऱ्याक रहेको छ, दराज, we can place our things over there. र यो फाइनली किचन एरिया हो। Modular kind of kitchen it is. सम्पूर्ण आवश्यक किचनको सामग्रीहरू, रेफ्रिजरेटर, ओभेन, मोडुलर चिम्नी, मोडुलर चुल्हा, सम्पूर्ण कुराहरू यहाँ अभाइलेबल छ। र किचनको बाहिरको भागमा पनि झन्डै झन्डै दुईवटासम्म कुर्सी राखेर बस्न मिल्ने, टी टेबल राख्न मिल्ने ठाउँ यहाँ अभाइलेबल छ। यो पार्किङ एरिया ब्रिटिस स्कुलको हो, ठिक ब्रिटिस स्कुलसँगैको यो अपार्टमेन्ट हो। र यदि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please do subscribe for such beautiful kind of videos, so that सधैँ त हजुरहरूले यो भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। And if you really like it, please do call us in the given number below. Thank you so much. Have a great day.